हेर्नु त, सार्वजनिक स्थानमा खाएर फुटाएर यहाँनिर सबै अरू
नमस्कार दर्शकवृन्दहरू, आज चाहिँ धरानको साप्ताहिक कार्यक्रम भानुचोक सरसफाइ हुँदैछ। देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। साप्ताहिक कार्यक्रम हप्तामा एकचोटि सरसफाइ हुन्छ।
हर्क साम्पाङले सुरु गरेको भए पनि त्यसलाई कन्टिन्युटी चाहिँ यहाँ स्वतन्त्र नागरिक समाजले नै अहिले दिइरहेको छ। जस्तो अब लागु औषध विरुद्धको अभियानमा होइन, त्यहाँ पनि अब गइरहेछ। अब श्रमबारमा व्यापक होइन, भने मतलब सातै दिन नै स्वतन्त्र नागरिक समाजको कोही न कोही होइन चाहिँ श्रमदान गरिराख्नु भएको छ हाम्रो चाहिँ। अनि अब अरू कामहरू पनि गर्ने भनेर अब सोच्छ। अब संस्थामा अहिले सबैजना बिजी हुनुहुन्छ पोका महाअभियानले गर्दा। अब त्यो सकिन्जेल चाहिँ बसेर हामीले अरू पनि छ केही काम गर्नुपर्ने समाजको लागि। हुन त थुप्रै छन् क्या, थुप्रै चिजमा यहाँ समस्या छ, सुधार गर्नुपर्ने छ होइन। अब यो बाटोकै कुरा गरौँ होइन, अब यो वान वे बनाएको छ, मान्छेहरू क्रस गरेर हिँड्छन् होइन, अनि त्यस्तो कुरोहरू भए। अनि अब सरसफाइकै अरू क्षेत्रहरूमा भए थुप्रै छ, विकृति विसङ्गतिहरू थुप्रै छन्। अब कहाँबाट केले चाहिँ सुरु गर्ने र कहाँ कहाँ गर्ने भन्ने क्या। अब बिपिकेएचएसभित्रै होइन त्यहीँ सुधार गर्नु छ होइन। त्यत्रो ठुलो दक्षिण एसियाको ठुलो संस्था विलोप विजोग हुने अवस्था छ, त्यहाँभित्र धेरै विकृति विसङ्गति छ, त्यस्तोलाई पनि टेर्न पऱ्यो। हाम्रो धरानमा भएको कारणले गर्दा होइन। अनि त्यो त हाम्रै टेरिटोरीभित्र छ नि त, भनेपछि हाम्रो टेरिटोरीभित्र भएका धेरै त्यस्ता चिजहरूलाई सुधार गर्नुपर्छ भनेर अब किनभने समाजको काम भनेर होइन, सभ्य समाजको निर्माण भनेर। अनि सभ्य समाज निर्माण गर्नको लागि त असभ्यहरूलाई त हामीले त केही सिकाउँदै जानु पऱ्यो होइन, बुझाउँदै जानु, बुझ्दैनन् भने त कारवाही गर्नु पऱ्यो होइन। अब स्थानीयले अब सङ्घ संस्थाले पनि आफ्नो तरिकाले कारवाही गर्न सकिन्छ नि, त्यो समाजले कारवाही गर्न सकिन्छ नि, त्यस्तो चिजहरूलाई इग्नोर गर्न सकिन्छ होइन। अब गलत गर्ने काम कार्यलाई अब प्रोत्साहन गर्नु हुँदैन, थुप्रै छ। जस्तो अब
मैले भन्नु खोजेको चाहिँ यो सरसफाइ सभा सम्बन्धी जस्तै पब्लिक बसहरूमा चेतनामूलक कार्यक्रम गर्ने अथवा केही उहाँहरूलाई यो सरसफाइ हामी सफा रहनुपर्छ, फाल्नु हुँदैन फोहोर भन्ने खालको त्यस्तो कुनै अभियान छ कि भनेर क्वेसन गरेको।
त्यस्तो छ, गरिरहेको छौँ त, हामीले भनिरहेको छौँ। अहिले लामो दूरीका यातायात व्यवसाय भाइ एउटा डस्टबिन राखिनु भनेर नगरपालिकाले पनि सूचना जारी गरिसकेको छ होइन।
प्रगति कतिको छ?
प्रगति चाहिँ शून्य नै छ अहिलेसम्म।
हजुर,
त्यसलाई अब एउटा नियमन निकायले गरिदिँदाखेरि अझ सहज हुने थियो। अब वातावरण महाशाखाको खास काम हो यस्ता चिजहरूमा अगाडि बढ्नुपर्ने। मैले धेरैपल्ट गएर उहाँलाई रिक्वेस्ट पनि गरेको छु। अब बर्खा लाग्नु लागेको ड्रेनहरू बुझिएका छन् होइन, त्यस्ताहरूलाई सफा गर्नु पऱ्यो, सफा गरेर बाटोमा राख्नु भएन होइन, त्यसलाई तुरुन्त फेरि डिस्पोज गर्नु पऱ्यो नि त। अब ड्रेनबाट निकालेर बाटो बढ्छ, बाटोबाट झरेर ड्रेनमै छिर्छ, त्यो त काम पाइनस् बुहारी उठाउँदै पोख भनेको एउटा उखान भइरहेछ। त्यही भएर त्यसलाई अलिक चुस्त रूपमा कसरी गर्न सकिन्छ भनेर गर्ने भएको हुनाले मेन त अब सरसफाइलाई नै हामीले चाहिँ अहिले प्रायोरिटीमा राखेको छौँ। किनभने पर्यटकीय नगरी धरान बनाउन हाम्रो पनि एउटा अभियान हो होइन, कोसिस हो। फोहोर धरान त हेर्न त पर्यटकहरू आउँदैनन् होइन, सफा धरानै हेर्न आउने हुनाले धरान सफा कसरी राख्न सकिन्छ अनि स्थानीयहरूलाई कसरी सफा गर्ने भन्ने कुरो छ नि, त्यो विषयमा हामीले अहिले एउटा जनताहरूलाई, स्थानीयवासीहरूलाई एउटा सुसूचित गराउँदैछौँ।
नगरपालिकाबाट चाहिँ यसमा कतिको सहयोग भएको छ?
नगरपालिकाबाट त अहिले सहयोग त्यस्तो छैन, भएको छैन।
माग्नु भएको छैन होला?
अब हामीले माग्ने भन्दा पनि म चाहिँ कस्तो लाग्छ भने उहाँहरू आएर अब 22औँ हप्ता भनेको त निकै लामै समय हो होइन।
करिब 5, 5.5 लाख।
अनि यत्रो हप्ता गरिन्जेलसम्म उहाँहरूलाई सायद अब यहाँ यसरी काम गर्ने रहेछ भनेर त्यति जानेको पनि हुनुहुन्न नहोला जस्तो लाग्छ है। भएदेखि त आएर हामीले के सहयोग गर्नुपर्ने होइन भनिहाल्नुहुन्थ्यो।
त्यो भइरहेको छैन क्या। अनि हामीलाई धेरै
रामजी, जस्तै अब अर्को चाहिँ मैले सोधेको चाहिँ जस्तै 22औं हप्तासम्म आइपुग्दाखेरि 21औं हप्तामा अझै पनि चाहिँ मान्छेले बुझेनन् भनेर हाम्रो गुनासो थियो, अहिले के छ? आज
अब बुझेकै छैन नि अझै, बुझ्नु त धेरै लाग्छ।
अझै बुझेन,
अब बुझ्नको लागि सबैले बुझ्नको लागि जरिमानाको नीति नगरपालिकाले चाँडोभन्दा चाँडो लागू गरोस्।
चेतना आएन अझै,
किनभने हामीले 22 हप्तादेखि भानुचोक एरियालाई एउटा सबै ठाउँमा नभएर पनि अब हाम्रो चाहिँ एउटा नीति के हुन्छ भने नीति बनाउने अनि त्यसलाई कार्यान्वयन नगर्ने चलन छ नि त। नीति त बनेछ त जरिमानाको नीति, तर त्यसलाई कार्यान्वयन गराउनु पऱ्यो नि त। कार्यान्वयन गराउने भनेको चाहिँ कसले भन्दा कर्मचारीले हो होइन। कर्मचारीहरूले त्यो कुरोलाई भानुचोकमा आएर ल हामीलाई सहयोग गर्नुहोस् भन्नु पऱ्यो क्या उहाँहरूले चाहिँ। अब उल्टो चाहिँ यहाँ हामी के छ भने हामीलाई सहयोग गर्नुहोस् है भन्दै नगरपालिका जानुपर्ने स्थिति छ होइन।
र स्थानीयवासीहरू अझै निस्केनन्,
हामीले त अब उहाँलाई सहयोग गरिरहेको त नगरलाई सहयोग गरेको हाम्रो पनि दायित्व हो भनेर, यो होइन कि हामीले गऱ्यौँ भनेर हामीले त ठुलो नाक बनाएको होइन, हाम्रो पनि दायित्व हो। तर सबैभन्दा ठुलो दायित्व त कर्मचारीको पनि हो नि त। त्यसमा पनि अब वातावरण महाशाखा भन्ने नै छ क्या सरसफाइको एउटा वातावरण देखि त्यही शाखाले नै सबै हेर्ने हो क्या यो चिजहरूलाई होइन।
त्यही शाखा हो,
अनि के के कुरो छन् भनेर अब हामीले त 22 हप्ता गरेको हुनाले यहाँ एउटा अभाव छ नि, समस्या के छ भनेर हामीले पहिचान गरिसकेका छौँ होइन। अब त्यो 22 हप्ता लगाएर पहिचान गरेको कुरोले नगरपालिकाले आएर वातावरण महाशाखाले आएर ल सुधार कसरी गर्न सकिन्छ होइन भनेर 1 2 3 नम्बरमा भन्नुहोस् भन्दाखेरि हामी अहिले भन्ने सक्ने अवस्थामा छौँ क्या। यो
यहाँको पसलेहरू हुनुहुन्छ, तर उहाँहरूको पसल अगाडि देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। हजुरहरूले यहाँ सफा गर्दै हुनुहुन्छ। यहाँ बाबाहरू पनि आउनुभएको छ, यहाँ अङ्कलहरू पनि आउनुभएको छ।
फोहोर मैला।
यहाँ रामवीर पसल दाइ चाहिँ यहाँ दोकान अगाडि जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ सुनौ उहाँको भनाइ।
एउटा तपाईँले एउटा हामीलाई सहयोग गरिदिनु पर्यो। जस्तो बियरको बोतलहरू होइन यसरी लगिन्छ नि,
खाएर यहाँ
ठुलै अब प्याकेटमा त मान्छेले घरमै लाने हो, एउटा दुईवटा लिएर जान्छ नि। हेर्नु त सार्वजनिक स्थानमा खाएर फुटाएर यहाँनिर सबै राखेका छन्।
अरू पनि छ तर हामीले अस्ति डस्टबिन हालिसक्यौँ।
यो चाहिँ टाढाबाट लिएको होइन, यो यतै नजिकै तपाईँलाई मात्रै भनेको होइन, हामी सबैले भन्छौँ यो तपाईँहरूकै दोकानबाट गएको हुनाले विशेष गरी के भनिदिनु पऱ्यो
केटाहरूले फुटाएर आइदिँदछ क्या।
यहाँ फाल्न पाइँदैन।
भने होइन, जस्तो उहाँहरूले यहाँ खानुलाई होइन, उहाँले हेर्दा थाहा हुन्छ यहाँ घरमा लानुहुन्छ उहाँले होइन। जस्तो यहाँ आएर फुटाएर टिपेर लानेहरूलाई के भन्नु पऱ्यो भने कृपया होइन खाएर त्यहाँ डस्टबिनहरू हामीले राख्दैछौँ नि त, पहिले त थिएन, अहिले त डस्टबिन छ।
नाम चाहिँ के अरे?
खाएर चुरोट जे पनि क्या, जे पनि डस्टबिनमा हालिदिनु होला भनेर त्यति मात्रै भनिदिनु भने नि प्याकिङ गर्दा गर्दै दिँदा दिँदै पैसा काट्दा काट्दै होइन, कृपया त्यहाँ खाएर बोतल चाहिँ नराखिदिनु, नफालिदिनु, नफुटाइदिनु होइन।
नाम पनि
हामी त कोही बेला भन्छौँ पनि, कोही बेला ल्याइदिन्छ, कोही बेला अब प्लिज भनिदिन्छ।
अँ हो त्यसरी भनिदिनु भने नि हामीले धेरै सहयोग हुनेछ।
कति बुझ्नेले चाहिँ यहीँ ल्याएर राखिदिन्छ, उहाँ हाम्रो डस्टबिन छ त्यहाँ होइन।
अँ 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 त्यसो भनिदिनु भयो भने
बुझ्नेले ल्याएर राखिदिन्छ, नबुझ्नेले अब हामी पसल बन्द गरेर हिँडिदिन्छौँ होइन।
अँ
त्यसपछि हिँडेपछि उनीहरूले बोतल खान्छ, बोतल ल्याएर राखिदिन्छ, बरु फुटाइदिन्छ, हेरिदिन्छ।
अँ अँ होइन, अब तपाईँले त्यति तपाईँको पनि दायित्व हो होइन, भनिदिनुहोस्।
कतिले सम्झाउनु, त बेचिन्छ नि हो होइन, हामी बुझ्छौँ त्यो कुरो।
अब त्यो तपाईँले भनेर मान्छे भन्ने त छैन होइन।
उहाँ हेर्नु न, डस्टबिन राखिरहेको छौँ हामीले,
तर अब हामी बिस्तारै यो क्षेत्रतिर क्यामेराहरू हामी जडान गरेर हामी जसले त्यसरी गर्छ नि हामी कारबाही चाहिँ गर्छौँ नै।
कारबाही गर्ने।
अब आँखाले नदेखि त होइन तैँले भन्नु मिलेन, प्रमाणित भइसकेपछि मात्रै कारबाही गर्ने, अथवा हामी अब केही समय चाहिँ कर्मचारी सायद खटाउलान् होइन। त्यो हुनाले भानुचोकलाई अब विशेष गरी हामीले धरानको मुटु हो नि त यो त होइन।
यहाँ ताले पछि भइरहेको छ यहाँ बोतल, अस्ति हामीले पनि फालेको।
अब हामीले बेच्दाखेरि हामीले झोलामा बेच्ने प्याक गरेर होइन,
अँ
अब त हदै भएर सम्झाउनु पर्यो नि।
अब कोहीले घर लिएर जान्छ, कोहीले यतै बसेर खाइदिन्छ, कसलाई यहाँ बकेटमा आएर भन्नु पर्यो, आउँदैन हामीले।
अँ अँ
खाऊ तर यहाँ फाल्दा भन न,
वास्तवमा सार्वजनिक स्थलमा बसेर यस्तो अल्कोहलहरू खानु पाउँदैन।
अनि वास्तवमा त अब खाने मान्छेले बुझ्नुपर्ने हो नि त त्यो कुरा पनि होइन, सार्वजनिक
अँ
अब तपाईँले यति चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो, तपाईँ घर लाँदै हुनुहुन्छ कि यहाँ खानुहुन्छ
स्थानमा
अँ
भन्ने हो।
त्यही त
भन्नु।
अनि यहीँ खाने भने प्लिज यहाँ चाहिँ हाम्रो डस्टबिन चाहिँ यहाँ ल्याइदिनुहोस् भनिदिनु पऱ्यो कि यो अभियानलाई त सहयोग गर्नु पऱ्यो
हामीले चाहिँ प्याकिङ गरेर दिन्छौँ, हामी होइन दिन्छौँ
सहयोग गरिदिनु बोल्नु।
है,
प्याकिङ गरेर दिँदाखेरि
हामी धरानलाई सफा गर्ने अभियानमा छौँ होइन, विशेष गरी
है त।
एकदम राम्रो, एकदम राम्रो
धरानलाई भन्दा पनि भानुचोकलाई अहिले चाहिँ 22औं त हामीले कराएको होइन, सुधार नआउँदाखेरि हामीलाई पनि अलिकति हामीले गरेको उपचारहरू काम लागेन कि भन्ने पनि भइरहेछ कि हामीलाई।
पुरै हो। अहिले तपाईँको म एउटा टेम्पो चालक हो, म पनि एउटा होइन, म कतिजना मान्छेले त्यहाँनिर डुल्नु फोहोर फाल्दाखेरि यसो नगरिदिनु होला, यसो गरिदिनु होला, म कति सम्झाउँछु, कतिले चाहिँ मान्छ र खाएर डस्टबिनमा हालिदिन्छ, कतिले चाहिँ पकाओस्
अँ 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 छ, त्यस्तो पनि छ यहाँ।
के भन्नु
यस्तो छ नि, तपाईँहरूको किनभने उता खानेको पनि
हजुर
अँ अँ
एउटा जिम्मेवारी हुनुपर्छ र बेच्नेले चाहिँ तपाईँहरूको काम के हो भन्दा सार्वजनिक स्थलमा मदिराजन्य चिजहरू खान हुँदैन नम्बर एकमा।
अँ भनेर
र यदि तपाईँले यता खानुभयो भने त्यसको चाहिँ सही ठाउँमा चाहिँ डिस्पोज गर्नुपर्छ तपाईँहरूले। यदि होइन भने तपाईँको चाहिँ भनेको नियमअनुसार तपाईँलाई कारबाही हुन्छ। अब हामी बिस्तारै भने चाहिँ कारबाहीको पक्षतिर जानुपर्ने हुन्छ। यो सधैँभरि हामी सयौँ वर्षसम्म चाहिँ भनेको हामी आएर चाहिँ गरिदिने, अनि अरू यताको चाहिँ भनेको आनन्दले बस्ने है, अनि यहाँ भएको जति जति प्रड्युसिङ हुन्छ यो के अरे फोहोरहरू त्यो चाहिँ त्यता लगेर चाहिँ फालिदिने, यो खालको काम हुन्छ। र अर्को कुरा के भन्ने भने म नि जो जसले चाहिँ खानुभएको छ पानी पिउनु भएको छ, पानी त पिउनुपर्छ होइन, गर्मी छ पिउनुहुन्छ, तर डस्टबिनहरू यता यत्र त्यत्र छन्, थुप्रो छ। तर यो चाहिँ जुन चाहिँ भनेको हामीले जो बोट बिरुवाहरूलाई चाहिँ भनेको त्यो त्यहाँनिर यो ऱ्याप गरेको चाहिँ ऊ छ त्यो त्यहाँभित्र हाल्नुहुन्छ, त्यहाँभित्र हालेर खाँदिरहनु चाहिँ पोचिरहनु चाहिँ उहाँहरूलाई टाइम छ, तर
कभर गरेको त्यहाँभित्र हाल्दैछन् हौ, कस्तो मूर्खहरू छन् हौ।
यहाँ मैले कस्तो पनि मान्छे देखेको छु भने नि, यहाँ म बिहानदेखि बेलुकासम्म
ती नजिकैमा रहेको डस्टबिनमा हाल्न चाहिँ उहाँहरूको उ छैन। अनि
अन्त
पानी जति चाहिँ यता फालिदिन्छ, त्यो खाली बोतल हुन्छ नि, पानी चाहिँ यता फालिदिन्छ, अनि त्यो खाली बोतल हुन्छ नि त्यो भित्र लगेर हालिदिन्छ।
अँ अँ
त्यहाँ
अँ हो, त्यस्तो छन् हौ।
त्यस्तो पनि मान्छे भेट्छ।
राख्दैछ भने तपाईँहरूले पनि त्यसो नगर्नु, नगरपालिका कराउँछ, नगरपालिका
त्यही अलिकति पानी
पानी लगेर
कराउँछ भने।
पनि बिरुवामै हालिदिँदा त हुन्छ नि त होइन।
बिरुवामा हालिदिनु, उयो लगेर डस्टबिनमा हालिदिनु।
लु तपाईँहरूले त्यति गरिदिनुहोस् है। लु धन्यवाद। हामी चिसो खाँदै त्यहाँ खाने अनि सबै बोतल फाल्नु थाल्यो कि मान्छेले।
भित्र डस्टबिन राखेको
होइन होइन, तपाईँको छ कि मैले भने कोही एउटा कोक एउटा लिएर जान्छ नि खानालाई, कमसेकम त्यसलाई अब धेरै लाने त घर लान्छन्, अब थोरै खानेलाई सार्वजनिक स्थानमा नफालिदिनुहोस् है, त्यति भनिदिनु भने पनि त्यहाँ किन डस्टबिन छ कि हेर्नुहोस् त।
लान्छन्। यहाँ ए होइन होइन, एकदम एकदम हामी चाहिँ के गर्छौँ भने नि, प्रायः चाहिँ सबै खाने मान्छेहरू चाहिँ त्यहाँ डस्टबिनमा हालेर लग्नु भन्छ अनि हाम्रो डस्टबिन राखिसक्छौँ कि, अनि राखेपछि त्यहाँ लगेर हामी त्यहाँ सबै त्यहाँ डस्टबिनमा लगेर हामी तपाईँहरूले त्यो भन्ने तपाईँहरूको अब कतिजनालाई भनेर भन्ने प्रसङ्ग पनि आउला।
अँ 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 अनि अँ पर्दैन।
तपाईँहरूले बेचेको प्रोडक्टहरू तपाईँहरूले हरेकलाई भन्नुपर्छ।
अँ दायित्व हो, तपाईँको पनि दायित्व हो।
तपाईँ पनि यो देशको नागरिक भएको हुनाले तपाईँको दायित्व हो। अनि कसैले चाहिँ तपाईँको घर लाने नियतमा लागिरहेको छैन, एउटा लग्यो भने अर्कोले घर लान सक्छ।
तपाईँलाई थाहा हुन्छ क्या, तपाईँलाई धेरै थाहा हुन्छ नि, यसलाई यहीँ खाने हो कि घर लाने हो कि भन्ने हुन्छ नि।
त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले जहाँ त्यो चिज चाहिँ डस्टबिनमा डिस्पोज गर्नुहोस्।
अँ त्यस्तो मान्छेलाई चाहिँ अँ
यो बियर पसलबाट आएको त्यो बियर बेचेर चाहिँ त्यहाँ गएर बसेर खाएको बोतल हो, के भन्नु
अँ अँ त्यहाँ फालिरहेछन्। अँ हामीले त्यही भएर सबैले सहयोग गरिदिउँ ल। ल ल धन्यवाद। ल ल ल।
डस्टबिन छ उठाएर बोरामा हाल्ने हो, बोरामा हाल्ने अहिले।
अँ उठाएर हाल्दै हालिदिन्छ ल। यो एरिया त पर्यटकहरू आउँछन् कि, अब हामीले हेर्दा पर्यटक आउँछन्, उनीहरू आउँदा चाहिँ त्यो सफा हुनु पर्यो क्या।
यहाँ दाइले बढाएको।
तर दिनभरि फोहोर गरिरहेको छन्, सफा गरिरहेको अब त्यही गर्छ, तपाईँले होइन सहयोग गर्नु पर्यो। अनि उहाँ गएर खान्छ नि यो मरियलहरू, अँ त्यहाँ नदिनु, अँ त्यहाँ कराउँछ भन्नु, अँ यहीँनिर राख्नु है, बोरामा हाल्नु, त्यहाँ फाल्नु हुँदैन।
बोरामा त्यसमा हाल्नु दिँदैन, कराउँछ, त्यसमा हाल्नु दिँदैन, कराउँछ, बोरामा हाल्नु।
यहाँ चाहिँ अघि धेरै फोहोरहरू थियो, अहिले सफा गरेर पुग्नु भएको छ। स्वच्छ धरान सफा धरान अभियान सबै फोहोरै फोहोर थियो, अहिले चाहिँ सफा भइरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ बस स्ट्यान्ड हो।
सम्पूर्ण भानुचोक आसपासमा व्यापार व्यवसाय गर्ने मानवहरू, तपाईँले व्यापार व्यवसाय गर्दा निस्केको फोहोर मैला तपाईँ आफैले नै व्यवस्थापन गर्दा हार्दिक अनुरोध गर्दछौँ। विभिन्न ठाउँमा हामीले डस्टबिनहरू राखेका छौँ, डस्टबिनहरू लगाइदिनु होला, एउटा जिम्मेवार नागरिकको भूमिका गरिदिनु होला। हामीले हप्तामा एक दिन आएर तपाईँको भानुचोक सफा गर्न सक्दैनौँ। भानुचोक सफा राख्नको लागि तपाईँहरूको मुख्य भूमिका रहन्छ। त्यसैले गर्दा सचेत नागरिक भइदिनु हुन हामीले तपाईँहरूलाई विनम्र आग्रह गरिरहेका छौँ। घण्टाघर क्षेत्र पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि घण्टाघरमाथि चढेर हेर्दा यो बाटो चिल्लो होस्, सफा होस्, धुलोरहित होस्, साँच्चै नै सफा सहरमा छु भन्ने अनुभूति पर्यटकलाई होस्।
यदि यहाँ हजारौँ पर्यटक आयो भने व्यापार तपाईँहरूकै बढ्ने भएको कारणले गर्दाखेरि तपाईँहरूको काम भनेको तपाईँको आँगन अगाडि भएको फोहोरहरूलाई सबैले।
देख्न सक्नुहुन्छ खानु भएर होला।